नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो अर्को भिडियोमा। आज हामी मुक्तिनाथको इतिहास र यसको महिमा र यो कसरी उत्पत्ति भयो भन्ने बारे कुरा गर्छौँ। भिडियो सुरु गर्नु अघि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला। मुक्तिनाथ नेपालको हिमाली भेगमा पर्दछ। भगवान श्रीबिष्णुको तीर्थ रूपमा रहेको यस धार्मिक स्थल निकै महत्त्वपूर्ण देखिन्छ। बौद्ध धर्मावलम्बीहरूले लोकेश्वर र हिन्दुहरुले विष्णुको रूपमा पूजा गर्दै आएको यस महान स्थल कहिले स्थापना भयो भन्ने कुरामा ठूलो मतभेद रहेको छ। मध्यकालमा मुक्तिनाथ र बद्रीनाथको महिमा निकै नै भएको तथा खस मल्लहरूको इष्ट देवताका रूपमा यिनीहरूलाई पुजिएको पाइन्छ। मुक्तिनाथ सम्बन्धी स्रोत खोज्ने हो भने यसको उल्लेख स्कन्द पुराणको हिमवत खण्ड र वराह पुराण जस्ता पवित्र ऐतिहासिक तथा धार्मिक ग्रन्थहरूमा रहेको पाइन्छ। यसपछि निकै लामो समयसम्म यस ठाउँको बारेमा उल्लेख भएको पाइँदैन। हिन्दू स्रोतमा मात्र नभई बौद्ध तथा तिब्बती धार्मिक ग्रन्थहरूमा पनि मुक्तिनाथको उल्लेख पाएको छ। लद्दाखी नामक एक तिब्बती ग्रन्थमा यस ठाउँलाई छोला मेवर र दोला मेवर भनी भनिएको छ। हिन्दू साहित्यमा भन्दा तिब्बती साहित्यमा यस स्थलको नाम पहिले आएको देखिन्छ। मुक्तिनाथ दुई शब्द मिली बनेको छ, मुक्ति र नाथ। मुक्ति वा मुक्तिनारायण भगवान विष्णुको प्रतीक र नाथ भनेको शिवको प्रतीकको रूपमा रहेको छ। यस मुक्तिनाथको उत्पत्ति कसरी भयो भन्ने कुराको उल्लेख स्कन्द पुराणमा रहेको छ। स्कन्द पुराणको हिमवत खण्डको कृष्णा गण्डकी महात्मामा उल्लेख भए अनुसार ब्रह्माजीले मुक्ति क्षेत्रको बीचमा बसी यज्ञ गरिरहनु भएको थियो। उक्त यज्ञ पानीमा गरिएको थियो। यज्ञ गर्न अग्निको जरुरत परेका कारण ब्रह्माजीले पानीमा अग्निको हवन गरी जलमा आगो बाल्नुभयो, जुन असम्भव थियो। तर ब्रह्माजीले पानीमा आगो बाल्नुभयो, जसको कारण जलाग्नि देवता प्रकट भई त्यहाँ विष्णु र अग्निको सङ्गममा ज्वलाग्नि नामक देवता रहनुभयो। यस प्रसङ्गबाट यस ठाउँमा विष्णुको मूर्ति हुनु अघि जल र अग्नि मात्र थियो भन्ने कुरा प्रमाण रहेको छ। यसै गरी नै तिब्बती स्रोतमा जसलाई छोला मेवर भनिएको थियो त्यसलाई ज्वलाग्नि ज्वालाल भनी रमेश ढुङ्गेलले अनुवाद गर्नुभएको छ। अब कहिले मुक्तिनाथ स्थापना भयो भन्दा मुक्तिनाथको प्रमाण आधुनिक कालभन्दा धेरै अघि जाँदैन, तर यसको उल्लेख स्कन्द पुराणको समय हेर्ने हो भने 7 देखि 9 शताब्दीसम्म पुग्न सकिन्छ, किनभने स्कन्द पुराणको निर्माण यसै समयमा भएको थियो। तर भारतीय स्रोत हेर्ने हो भने त्यहाँ रहेका नन्दी, गङ्गा, गण्डकी, कौशिकीका स्रोतहरू हिमवत प्रदेशलाई हिन्दू तीर्थस्थलको रूपमा चिनाउने काम केही उत्तर वैदिक कालदेखि नै भएको पाइन्छ, जुन काममा गुप्त साम्राज्यले गरेको पाइन्छ। हिमवत खण्डमा चर्चित केही तीर्थस्थल मध्ये प्रमुख तीन स्थल ख्याति प्राप्त छन्: हरिहर क्षेत्र, रुरु क्षेत्र र मुक्तिनाथ क्षेत्र। यस्तै ख्याति फैलाउने काम भने पाल्पाली सेना र कर्णाली प्रदेशका खस मल्ल राजाहरूले गरेका छन्, जसलाई जुम्ला र पर्वतीका राजाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। मुक्ति क्षेत्र, गण्डकी क्षेत्र साथै बद्रीनाथको ख्याति फैलाउने काम पनि खस मल्ल राजा र जुम्लाका राजाहरूले त्यतिकै ध्यान दिएको पाइन्छ। तत्कालीन समयमा खस मल्लको शासन रहेको थियो, जसको सिमाना पूर्वमा गुङथाङदेखि पश्चिममा मानसरोवर गोगे क्षेत्र थियो भने कुमाउँ गौवार क्षेत्रसम्म साम्राज्य फैलिएको पाइन्छ। साम्राज्यभित्र बद्रीनाथ र मुक्तिनाथ क्षेत्र परेकाले तत्कालीन समयमा लेखिएको कृष्णा गण्डकी महात्मा, कृष्णप्रभा महात्मा, बदरिकाश्रम महात्मा तथा राजशाही मल्लको मोहरमा उक्त क्षेत्रलाई खसानी प्रदेश भनेकाले उक्त क्षेत्रमा परिने यस दुई क्षेत्रलाई नै खस मल्लहरूले आफ्ना इष्टदेवता मानेको पाइन्छ। यस प्रसङ्गबाट उक्त मन्दिर मध्यकालमा नै बनेको पाइन्छ। र यदि हामीले प्रमाणिक रूपमा हेर्ने हो भने सर्वप्रथम श्री 5 रणबहादुर शाहबाट म्याग्दी जिल्लामा पर्ने टाकु क्षेत्रमा एक पौवा बनाएको थियो, जसमा फलफुल बगैँचा बनाएको थियो र त्यहाँबाट नै तीर्थयात्रीहरूलाई फलफुल दिने काम गरी भनी लेखिएको 1832 को सामग्री फेला परेको छ। र योभन्दा अगाडिका केही सामग्री फेला नपरेका कारण यस क्षेत्रलाई हामीले धेरै परसम्म लान सक्दैनौँ। यो सन्दर्भबाट मुक्तिनाथ क्षेत्र शाहकालमा नै निर्माण भएको प्रष्ट हुन्छ। तर योभन्दा अगाडि यहाँ कोही सानो मन्दिर रहेको र पछि शाहकालमा भने यसलाई बढाएर भव्य बनाएको कुरा थाहा हुन्छ। आजको लागि यति नै। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।